नमस्कार सम्पूर्णमा 2082 साल असोज 3 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा जेनजी आन्दोलन असफल सुरक्षा कमान्डर शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रहरीले 23 भदौमा संसद भवन बाहिर गरेको बर्बर दमनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको जति चर्को आलोचना भइरहेको छ, तर आन्दोलन नियन्त्रणको कमान हाँकेका प्रहरी र गृह प्रशासकलाई भने उन्मुक्ति दिएको छ। राजनीतिक उथलपुथलका बीच मुलुकको अवस्थालाई सही दिशानिर्देश गर्न बनेको अन्तरिम सरकारमा तिनै असफल कमान्डरकै हालीमुहाली देखिएको छ। मध्याह्न सम्पादकमा नेपाल नियुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्न राष्ट्रिय दैनिक तथा अनलाइनको सम्पादकमा जनक नेपाल नियुक्त भएका छन्। पब्लिकेसनका अध्यक्ष सीतादेवी श्रेष्ठ र प्रधान सम्पादक मदन कुमार श्रेष्ठले नेपाललाई स्वागत गर्दै मध्याह्नलाई व्यवसायी पत्रकारिताको थप उचाइमा पुर्याउन सफलताको शुभकामना दिएका छन्। विदेशमा रहेका नेपालीलाई मताधिकार छैन कानुनी आधार शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले विदेशमा रहेका नेपालीलाई समेत मताधिकार दिने गरी प्रचलित ऐन संशोधनको तयारी गरेको छ। यस विषयमा गृहमन्त्री र कानुन न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेका छन्। ब्यारेकबाट निस्किए शीर्ष नेताहरू शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। जेनजीको आन्दोलनपछि सेनाको संरक्षणमा रहेका शीर्ष नेताहरू ब्यारेकबाट बाहिर निस्किएका छन्। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बिहिबार सेनाको संरक्षणबाट बाहिर निस्किएका हुन्। मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौँ। युएईमा धुमिल हुँदै नेपाली पहिचान शीर्षकमा समाचार प्रकाशित भएको छ। संयुक्त अरब इमिरेट्सले नेपाली कामदारको भिसा रोकेको सम्बन्धमा रहेको अन्यल यथावत छ। युएईले सोमबारबाट नेपालीका लागि भिजिट भिसा बन्द गरेको थियो। बुधबारदेखि वर्किङ भिसाका लागि पनि पेश भएका निवेदनहरू रद्द हुने प्रतिशत बढेको वैदेशिक रोजगार व्यवसायीहरूले बताएका छन्। साउदीको एमएक्जी कम्पनीमा कार्यरत कामदारलाई दूतावासको आग्रह शीर्षकमा अन्जान गुबाजुले साउदी अरबबाट समाचार लेखेका छन्। साउदी अरेबियाको एमएक्जी कम्पनीमा कार्यरत नेपाली श्रमिकहरूले लिक्विडेसन प्रक्रिया मार्फत पाउन बाँकी सेवा सुविधा पाउने प्रक्रिया अघि बढेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। संविधान दिवस मनाइँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रतिनिधि सभा विघटन गर्ने निर्णयप्रति सभामुख घिमिरे असन्तुष्ट शीर्षकमा समाचार प्रकाशित भएको छ। राजतन्त्र स्थापना हुने सम्भावना प्रबल छ राप्रपा शीर्षकमा समाचार प्रकाशित भएको छ। जेनजी आन्दोलन निर्वाचन आयोग अन्तर्गतका 6वटा कार्यालयमा तोडफोड र आगजनी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। जेनजी आन्दोलनको उपलब्धि अन्तरिम सरकार र निर्वाचनको घोषणामा सीमित शीर्षकमा समाचार प्रकाशित भएको छ। जनमुखी सेवा प्रवाह गर्न मुख्यमन्त्री आचार्यको निर्देशन शीर्षकमा सूर्यप्रसाद भूषालले भालुवाङबाट समाचार लेखेका छन्। कतारमा जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। संविधानको स्वीकार्यता र मधेसका मुद्दा शीर्षकमा धर्मेन्द्र कुमार शाहले आफ्नो विचार लेखेका छन्। त्यसैगरी प्रधानमन्त्रीलाई जेनजी बुबाको पत्र जनअपेक्षामा ध्यान दिनुहोला शीर्षकमा जगदीश रोकायाले पनि आफ्नो विचार लेखेका छन्।
यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। जनादेशबाट संविधान समृद्ध शीर्षकमा समाचार प्रकाशित भएको हो। आज संविधान दिवस। नेपाली जनताले संविधान सभा मार्फत बनाएको संविधानले एक दशक पार गरेको छ। यस उपलक्ष्यमा सरकारले सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गरेको छ भने राष्ट्रपतिले दिउँसो विशेष कार्यक्रम राखेका छन्। राजनीतिक दल, विभिन्न सङ्घ संस्थाले संविधानले एक दशक पार गरेको अवसरमा विविध कार्यक्रम गरेर उत्सव मनाउँदैछ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। रौतहटका स्थानीय तहहरूले सुशासनका लागि विशेष अभियान चलाउने शीर्षकमा धर्मेन्द्र कुमार शाहले रौतहटबाट समाचार लेखेका छन्। जनमत पार्टीका 6 शीर्ष नेताले दिए राजीनामा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौं। भएन प्रहरी समायोजन, आएन निजामती ऐन शीर्षकमा अस्मिता बमले काठमाडौँबाट समाचार लेखेकी छन्। राष्ट्रपति पौडेल समक्ष प्रतिवेदन पेश शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँका 15 स्थानमा यात्रु सहायता कक्ष शीर्षकमा समाचार प्रकाशित भएको छ। कर्णालीको प्रवेशद्वारकै बस पार्कको बिजोग शीर्षकमा कुलेन्द्र शाहीले सुर्खेतबाट समाचार लेखेका छन्। मध्याह्नको सातौं पृष्ठमा लागौं। प्रधानमन्त्री कार्की र भारतीय समकक्षी मोदीबीच फोनवार्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। कालीगण्डकी करिडोर 234 किलोमिटर कालोपत्र 36वटा पुल निर्माण शीर्षकमा समाचार प्रकाशित भएको छ। रासोपाले सद्भाव तथा सहकारी अभियान सुरु गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। दशैंको मुखमा काम खोज्दै भारत जानेहरूको लर्को शीर्षकमा समाचार प्रकाशित भएको छ। मनसुन बहिर्गमनमा समय लाग्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। अस्कर अवार्डमा नेपालबाट अन्जिला सिफारिस शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। वेस्ट इन्डिजसँगको श्रृङ्खला ऐतिहासिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। बजेटबाटै निर्वाचन र पुनर्निर्माणको खर्च निकालिने शीर्षकमा समाचार प्रकाशित भएको छ। बजार छैन भनेर बिजुली उत्पादन रोक्नु हुँदैन, ऊर्जा मन्त्री घिसिङ शीर्षकमा समाचार प्रकाशित भएको छ। हिमालयन एभरेस्ट इन्सुरेन्सले थाल्यो आन्दोलनको क्षति दाबी भुक्तानी शीर्षकमा समाचार प्रकाशित भएको छ। नर्विक इन्टरनेसनल हस्पिटलले साधारण सेयर निष्कासन गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। हिमालयन बैङ्कको चाबेल शाखा बालुवाटारमा स्थानान्तरण शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।